दर्शकवृन्द, पार्वती उपाध्याय ढुङ्गाना जो पर्स्याङमा बस्ने, उनी आजभन्दा केही दिन अगाडिदेखि हराइरहेको भनेपछि यतिखेर नेपाल प्रहरीको टोली यो ठाउँबाट तल गएको छ। दर्शकवृन्द,
सकिन्छ झर्न?
लो म झर्दै
ल।
बल्ल थाहा भयो आमा चाहिँ ढोका बन्द गरेर हिँड्नु भएको रहेछ।
ताला चाबी लगाएरै चुकुल लगाएर के के छोड्नु भएको थियो, केही छोड्नु भएको थियो त्यस्तो?
नै ताला चाबी लगाउनु भएन, चुकुल मात्रै लगाएर हिँड्नुभएको थियो। उहाँले त्यो अलिअलि आफूसँग भएको पैसाहरू र घाँटीमा लगाएको सानो गहना थियो, त्यो प्लास्टिकमा पोको पारेर छोड्नु भएको छ।
यो नयाँ बनेको यो पहेँलो पुल दर्शकवृन्द, यो पुलको तलपट्टि अर्को एउटा पुरानो पुल छ। हामीले तपाईँहरूलाई देखाउँ। यो पुरानो पुलमा यति धेरै मानिसहरू यहाँ बसेर तलपट्टि नेपाल प्रहरीको टोली जुन ठाउँमा तल पार्वती ढुङ्गाना अड्किएकी छन् कि भनेर खोज्न गएको छ। यो भिड दर्शकवृन्द, यो सेतीमा हामी भन्ने हो भने, तपाईँहरूलाई देखाउने हो भने यो सेती पोखरामा सेती चाहिँ लुकेर बगेको छ। यस्तो अवस्थामा हामी हेरौँ, यो जुन जङ्गल जस्तो देखिएको छ, यो जङ्गलको तलपट्टि सेती छ। यो सेती नदी लुकेर बगेको ठाउँमा, यो ठाउँमा हामी हेरौँ नेपाल प्रहरीको टोली यतिखेर यहाँ यो भिडमा गएको छ। यतिखेर सेतीमा एकजना मानिस हामफालेको आशंकामा यतिखेर यहाँ उहाँका आफन्तहरू र नेपाल प्रहरीको टोली यहाँ आइपुगेको छ। र नेपाल प्रहरीको टोली यो सेतीको खोजमा जाँदैछ। दर्शकवृन्द, हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, जुन दृश्य हामी सेतीको नारायणथानमा आएर तपाईँहरू बिचमा कैद गरेर यो दृश्य चाहिँ तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। उनी सेतीमै गए या गएनन्, सेतीमा गएका हुन् या होइनन् भन्ने कुरा पनि यतिखेर अन्यलताको विषयमा पनि यतिखेर प्रहरीको टोली यो सेतीमा जाँदैछ। यो सेतीको खोज दर्शकवृन्द तपाईँलाई हामी देखाउँ कस्तो छ यहाँबाट तल भन्दा हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ। यो ठाउँ हामी हेर्न सक्छौँ यस्तो छ। यहाँ सेती तल लुकेर बगेको छ दर्शकवृन्द। र यो ठाउँमा जानका लागि यहाँ नेपाल प्रहरीको टोलीलाई हामी हेरौँ।
तलको परसम्म देखिन्छ क्या। त्यस्तो भौरीहरू खोचहरू छँदै छैन कि, सिधै स्ट्रेट बगेको क्या पानी।
भन्नाले त्यो अलिअलि घसारेको ठाउँहरू होला, धार पऱ्यो होला नि त त्यहाँ।
हजुर, धार परे।
त्यो मान्छे
छैन छैन होइन, पहिला पनि हामी दुई तिनचोटि यहाँ झरेको हो क्या, थाहा छ पनि।
होइन, कोही मान्छे बुझेको मान्छे साह्रै के भन्नु हाम्रो मनको शान्त पार्नु पऱ्यो। हजुरहरूले दुःख पाउने, हामी मनको शान्त हुने।
ठिक छ, हजुरको लागि गरिदिनु पऱ्यो। हजुरहरूको थियो नि त यहाँ जसरी भए पनि हेरिदिनु भनेर होइन।
हजुर
होइन, पहिला पनि भनेको, पहिला पनि यहाँबाट एकजना हाम फाल्दाखेरि हामी दुईचोटि आएर चाहिँ यहाँ झरेको हो।
हजुर
त्यो ठाउँ भनेको के हो, अड्काउने ठाउँ छैन क्या।
हजुर
जुन दिन हाम फालेको त्यही दिन आएर हामी खोजिएको हो क्या, तर भेटिएन क्या।
ए
तल गएर चाहिँ भेटिन्छ, यहाँ चाहिँ त्यो अड्काउने ठाउँ भए पो अड्किन्छ।
त्यही त
सिधै स्ट्रेट पानी बगाइरहेको क्या पुरै। अहिले पानी पनि फेरि पहिलाभन्दा धेरै ठुलो पानी आएको।
त्यही त, हिजो अस्ति पानी पऱ्यो है, पर्छ होला यो है।
साह्रै ठुलो खोज देखियो क्या यहाँ त।
होइन, यहाँ पनि छ, माथि पनि छ, त्यो के छ भने पुलनिर यतापट्टि।
त्यो अघि हामीले हेरेको भन्दा अझै माथि।
हजुर, त्योभन्दा अलि त्यो पुल थियो नि, हो पुलदेखि यतापट्टि।
डेन्जर भिड छ,
चिप्ल्यो भने त सिद्धियो त।
सिद्धियो नि।
यो नयाँ बनेको यो पहेँलो पुल दर्शकवृन्द, यो पुलको तलपट्टि अर्को एउटा पुरानो पुल छ। हामीले तपाईँहरूलाई देखाउँ, यो पुरानो पुलमा यति धेरै मानिसहरू यहाँ बसेर तलपट्टि नेपाल प्रहरीको टोली जुन ठाउँमा तल पार्वती ढुङ्गाना अड्किएकी छन् कि भनेर खोज्न गएको छ। यो भिड दर्शकवृन्द, यो सेतीमा हामी भन्ने हो भने, तपाईँहरूलाई देखाउने हो भने यो सेती पोखरामा सेती चाहिँ लुकेर बगेको छ। यस्तो अवस्थामा हामी हेरौँ, यो जुन जङ्गल जस्तो देखिएको छ, यो जङ्गलको तलपट्टि सेती छ। यो सेती नदी लुकेर बगेको ठाउँमा, यो ठाउँमा हामी हेरौँ नेपाल प्रहरीको टोली यतिखेर यहाँ यो भिडमा गएको छ। डोरीको सहायताले।
के हो, डोरी नै बगाइदियो क्या हो?
डोरी नै बगाइदियो।
एउटा डोरीको भरमा है।
हुन्छ है,
खत्रै हो। पुरै डोरी समाएर आउनुपर्ने क्या है? कतै रुख भेटिएला भन्नु पनि छैन।
होइन नि, तल डोरीबाट तल झर्दाखेरि कस्तो छ ठाउँ हेर्नु न, ओहोर परेको छ क्या।
ए खुट्टामा त डोरी हुँदो रहेछ।
त्यो चलाउन सजिलो।
खुट्टामा डोरी हुँदो रहेछ नि त।
दर्शक वृन्द, यतिखेर यो सेतीको नारायण थानमा रहेको यो पुरानो पुलमा छौँ हामी। यतिखेर यहाँ नेपाल प्रहरीको टोली एकजना वृद्ध, लगभग अधवैँसे महिला जो 55-56 वर्षको हुनुहुन्थ्यो, उहाँको खोजी कार्यका लागि यतिखेर यो ठाउँमा नेपाल प्रहरी आइसकेको छ र नेपाल प्रहरीको टोली यो खोजमा जानका लागि यहाँ डोरीको सहायताले खोजमा जान खोजिरहेको छ। यतिखेर तपाईँहरू बिचमा हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ
त्यही त माथिबाट।
वाइड एङ्गल।
छोरीलाई पनि है।
दसैँ कस्तो भयो त अनि तपाईँको? छोराछोरी पढ्दैछन् कि दाइले?
टाउको तल हेर्दा हेर्दा।
फाइनल्ली टोली माथि आयो भने त।
टोली तलबाट माथि आइसकेको छ। हामीले तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। तल यो खोजमा दर्शकवृन्द, खोजमा गएर यो टोली चाहिँ यहाँबाट माथि आइसकेको छ। हामी तपाईँलाई फेरि एकपल्ट देखाउँ, यो सेती जहाँ जङ्गल जस्तो तपाईँले देख्नुहुन्छ यो यहाँ भित्रभित्र सेती बगेको छ। सेती यो पोखरामा लुकेर बग्छ सेती। सेतीको यो विशालता। अर्को एउटा कुरा दर्शकवृन्द, कसरी यो लुकेर बग्छ सेती, त्यसले नै यो सेती नदी चाहिँ मानिसहरूलाई आत्महत्या गर्न, आफ्नो ज्यान फाल्नका लागि यो एउटा थलो भएको छ भन्दा पनि फरक नपर्ला। थुप्रै मानिसहरूको
मेरो नवीन कुमार ढुङ्गाना।
के भएको खास, कहिलेदेखि हराउनु भएको, को हराउनु भएको हजुर?
मेरो मम्मी हराउनु भएको आज असोजको 16 गतेदेखि हराउनु भएको है। आजसम्म कति खोजी गुहारी गऱ्यौँ, कतै पनि हामीले खोज्न सक्ने ठाउँमा कतै पनि नभेटेपछि हामी प्रहरी सामु पुग्यौँ र आज रेस्क्यु टोली आएर उहाँहरूले हामीले शङ्कास्पद लागेको ठाउँहरूमा हेरिदिनु भयो।
हजुरको नाम चाहिँ के?
मेरो नवीन कुमार ढुङ्गाना।
आमाको नाम के थियो?
उहाँको पार्वती पाध्याय ढुङ्गाना छ नागरिकतामा।
कहाँ जान्छु भनेर जानुभएको छ? कहाँ बस्नुहुन्थ्यो
हामी अहिले अस्थायी बसाइँ सर हाम्रो यहीँ पर्स्याङ लभली डाँडाकै आडमा हो। हाम्रो थायी ठेगाना चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 धिताल पर्छ। अहिले हामी विगत म बसेको त अहिले 7 वर्ष भयो पोखरा है। मेरो मम्मी चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो र मैले अहिले जेठदेखि यता 4 महिना 5 महिना लगातार मैले यहीँ राखेर औषधि उपचार गर्दै आएको थिएँ।
अहिले?
हजुर। अनि यही क्रममा हामी यही असोज 16 गतेबाट उहाँ हामीबाट सम्पर्कविहीन हुनुभएको छ।
घरमा कोही पनि हुनुहुन्थेन उहाँ हिँड्दाखेरि?
नै कोही पनि थिएन, हुनुहुन्थेन। हामी म मम्मी र मेरो श्रीमती हो गरेर त्यहाँ बस्ने। हामी चाहिँ गाउँ गएका थियौँ त्यो दिन, शनिबारको दिन थियो, गाउँ गएका थियौँ। अनि त्यस पछाडि
कसरी थाहा भयो तपाईँलाई मम्मी सम्पर्कमा हुनुहुन्न, मम्मी हराउनु भयो?
यस्तो भयो। अब यहाँभन्दा अगाडि यस्तो होला भन्ने कहिले पनि कल्पना गरिएको थिएन सर होइन। त्यो दिन पनि अब कहिलेकाहीँ त उहाँ एक्लै बस्ने, हामी अब छोडेर हिँड्थ्यौँ होइन। त्यस्तै क्रममा त्यो दिन पनि छोडेर एक दिन घर गयौँ। घर गएर पनि बेलुका राति फोन गरेँ मैले, त्यो 9 बजीतिर फोन गर्दा उठेन, बिरामी मान्छे औषधि खाएर सुत्नुभयो होला भन्ने भयो। त्यस पछाडि 3 पटक फोन गर्दा उठेन। त्यस पछाडि हामी पनि अब उहाँ सुत्नुभयो होला भनेर हामी पनि सुत्यौँ। फेरि भोलिपल्ट बिहान पनि उठ्ने बित्तिकै मैले फोन गरेँ। फोन गर्दा पनि बिहान पनि 3 पटक फोन गर्दा नउठेपछि अनि हामी चाहिँ अनि पोखरा तुरुन्त झरिहालेको।
तल झर्नुभयो, झरेपछि बल्ल थाहा भयो आमा चाहिँ
हजुर हजुर। बल्ल थाहा भयो आमा चाहिँ ढोका बन्द गरेर हिँड्नु भएको रहेछ।
ताला चापी लगाएरै चुकुल लगाएर के के छोड्नु भएको थियो?
नै ताला चाबी लगाउनु थिएन, चुकुल मात्रै लगाएर हिँड्नुभएको थियो।
केही छोड्नु भएको थियो त्यस्तो?
उहाँले त्यो अलिअलि आफूसँग भएको पैसाहरू र घाँटीमा लगाएको सानो गहना थियो, त्यो प्लास्टिकमा पोको पारेर छोड्नु भएको छ।
के को बिरामी हुनुहुन्थ्यो?
उहाँ चाहिँ त्यही हातखुट्टाहरू अलि कमजोर थियो, बाथरोगको खास अहिले विगत 25 वर्षदेखि बाथरोगको उहाँलाई।
ए हजुर।
यति बेला 1 वर्ष चान्चुन हुन लाग्यो, अलिअलि डिप्रेसन देखिएको थियो, त्यही भएर मैले औषधि उपचार गर्दै आएको थिएँ।
आज चाहिँ तपाईँहरूले सेतीमा जसरी प्रहरीले आएर खोज्यो, तपाईँहरूले अनुरोध गरेपछि उहाँहरू आएर खोज्नुभयो, के पाउनुभयो?
हजुर।
के छ त्यस्तो केही रहेछ?
सेतीमा यस्तो छ, यो प्राकृतिक प्रकोप भन्ने कि के भन्ने होइन, हामीलाई चाहिँ यो सेती नदीले अब भनौँ न खोचहरू धेरै है, त्यो भएको हुनाले अलिक असिलो के मान्छे हराइहाल्यो भने पनि भेटिने सम्भावना अलिक कम भयो जस्तो लाग्न थाल्यो कि। अब हामी जस्ता पीडित अरू पनि हुनुहुन्छ होला, अरूको लास हामी यति खोज्दाखेरि एउटा एउटा लास भेटिएको भयो भने अलिकति सन्तुष्ट हुन्थ्यो कि जस्तो लाग्छ होइन। अहिलेसम्म केही पत्तै लागेको छैन कि। हामी हिँडेको आज 16-17 दिन भयो होइन, एउटाको पनि भेटिएको छैन कि यो खोलामा चाहिँ सेती नदीमा।
तपाईँहरू खोज्या खोज्या हुनुहुन्छ, उहाँ सेतीमै आउनुभयो भन्ने ग्यारेन्टी छ र?
हामी खोजेका खोजै छौँ होइन, हामी ग्यारेन्टी छैन होइन सर। हामीलाई चाहिँ यो के चाहिँ अलिकति अशक्त भएको र उहाँले त्यो गहना पैसा राखेर हिँडेको कारण र उहाँ चाहिँ अलिक टाढा जान सक्ने अवस्था अलि नभएको, अलिकति बिरामी होइन, हिँड्न पनि नसक्ने, अनि पैसा पनि बोक्नु भएको छैन नि त, कतै जानलाई त गाडी भाडा चाहियो, गाडीमा चढ्नु पऱ्यो होइन, त्यो पनि नभएको हुनाले अलिकति शङ्का भनेको अब नजिकै हाम्रो त प्रकृति नजिकै सेती नदी नै हुनुहुन्छ नि त, सबभन्दा पहिला हामीलाई शङ्का गर्ने विषय भनेको यही रह्यो कि। त्यसैको लागि नै हामीले यहीँ हुनुहुन्छ भनेरै हिँडेका त होइनौँ, त्यही पनि अलिकति बढी खोजीको विषय चाहिँ यसैलाई केन्द्र मानेर हाम्रो नजिकको अलिकति शङ्कास्पद एरिया यही भएको हुनाले हामी यसमा अलि लागि परेका छौँ।
के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरू जतिले हेर्नु भएको छ, कस्तो हुनुहुन्थ्यो उहाँ, कस्तो वर्णको हुनुहुन्थ्यो, थोरै बताइदिनुहोस् त। कसैले देख्नुभयो, भेट्नुभयो अथवा कतै फेला पार्नुभयो, ल सेतीमै फेला पार्नुभयो, उहाँ जीवितै नभइकन मृत अवस्थामै फेला पार्नुभयो अथवा कतै जीवितै उहाँ हिँडिरहनु भएको रहेछ, अप्ठ्यारोमा पर्नुभयो कि भन्ने लाग्यो भने उहाँ कस्तो हुनुहुन्थ्यो, कसरी तपाईँलाई सम्पर्क गर्ने र उहाँको फोटो, उहाँको अनुहार कस्तो छ, त्यो सबै चिज।
हुन्छ। उहाँको नाम पार्वती पाध्याय ढुङ्गाना, उमेर 57 वर्ष, उहाँको उचाइ 5 फुट 1 इन्च, मझौला शरीर भएको र अलिअलि हिँड्ने बेलामा खुट्टा हल्का खच्याङ खच्याङ गर्ने भएको, मेरो विचारमा हरियो ब्लाउज र रातो साडी लगाउनु भएको छ र जेन्ट्सले युज गर्ने चप्पल, अलि खुट्टा ठुलो उहाँको फुलेर ठुलो भएको हुनाले लेडिज चप्पल लगाउनु भएको छैन, जेन्ट्सले लगाउने चप्पल लगाउनु भएको छ होइन। यो अवस्थामा हिँडिरहनु भएको छ।
घरबाट है। उहाँ यदि कतै हुनुहुन्छ भने पनि देख्नुहुने महानुभावहरूले चाहिँ म छोरा नवीन ढुङ्गाना, मेरो सम्पर्क नम्बर 9840068489 मा खबर गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्।
हुन्छ, हस्, धन्यवाद।